हेलो साथीहरू, म चाहिँ अहिले तपाईहरुमाझ फेरि पनि उपस्थित भइसकेको छु। आज भने चाहिँ फेरि पनि म काँचको थालमा अनि एकदमै अर्ग्यानिक डल्ले खुर्सानी अनि अर्ग्यानिक फर्सीको साथसाथै तपाईहरुलाई म मासु पनि देखाउन गइरहेको छु। यो चाहिँ हो भैँसीको मासु। अनि भैँसीको मासुसँग चाहिँ फर्सी चाहिँ एकदमै दामी हुन्छ, एकदमै मिल्छ, दुईटा एट्याच हुन्छ। त्यो भएर चाहिँ फर्सी र अहिले भैँसीको मासु चाहिँ एकदमै मजाले बनाएको छ। के कस्तो हुन्छ तपाईहरुले पनि ट्राई गर्नुहोला। भैँसीको मासु र अनि यो फर्सी चाहिँ एकदमै ट्राई गरेर खानुहोला, एकदमै टेस्टी हुन्छ। मैले पनि त्यसरी नै बनाएको छु। अब चाहिँ खान आँटेको छु गाइस। म चाहिँ कस्तो टेस्ट चाहिँ भएछ खै हेरौँ त, भैँसीको मासु र यो फर्सी। यो हो नि त मिठो, दामी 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 दामी। तपाईँहरूलाई पनि ट्राई गर्नु होला। अनि डल्ले खुर्सानी अर्ग्यानिक। खै मासु आमा पिरो। आमा पिरो चाहिँ मान्नै पर्छ फेरि अर्ग्यानिक डल्ले खुर्सानी त। एकदम मिठो भएर चाहिँ। अनि खानापिना चाहिँ काँचको थालमा खानु रे भन्छ, राम्रो हुन्छ रे। काँचको थालमा खानु भने चाहिँ एकदम मिठो पनि हुन्छ, राम्रो हुन्छ। म चाहिँ प्रायः जस्तो घरमा चाहिँ काँचको थालमा खान्छु। बाहिरतिर जाँदा चाहिँ अब काँचको थालहरू हुँदैन नि त, प्लेटकै थाल हुन्छ, प्लेटमै दिन्छ, त्यसमै अब खानु पऱ्यो। मासु एकदमै मजाले पाकेको छ मासु पनि। यत्रो खाइसक्यो डल्ले खुर्सानी। साह्रो स्वादे भयो त आज। आहा। मासु पनि मजाले पाकेको छ।